मिटर ब्याजबाट पीडितहरूको अर्को टोली फेरि न्याय माग्दै काठमाडौँ आएको छ। सर्लाही, महोत्तरी र धनुषाबाट आएका पीडितले महान्यायाधिवक्ता र प्रहरी महानिरीक्षकलाई भेटेर मिटर ब्याजी साहुलाई कारबाहीको माग गरेका छन्।
3 बीघा जमीन रोका करा देले जी अदालत है। 6 बीघा जमीन जी अहाँके महाजन अपना नाम से करा लेलकै जी।
कपाली
मांगे जाइ छी ढौआ हम 4-5 करोड़ दे देली जी, हम अपन जमीन सब बेच के जी, रामगोपालपुर के, बिस्पीटी के जी, बर्दिवास के, जनकपुर के जी, हमरा सब लाट पर जाइ छी, तैयो हमर जमीन न फिरता करिए जी। आ कही उनटे थोड़ा मार बात देबो।
उहाँ हुनुहुन्छ महोत्तरीको सोनमा गाउँपालिका 3 का शत्रुधन शाह। उहाँ महान्यायाधिवक्ता अग्नि खरेल, प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र गृह सचिव प्रेम कुमार राईसँग न्याय माग्दै हुनुहुन्छ। उहाँलाई गाउँकै साहु सञ्जय रौनियारले अन्याय गरेका छन्। 2073 साल चैत 27 गते जग्गा किन्न उहाँले रौनियारसँग 1.5 करोड रुपियाँ लिनुभएको थियो। बर्दिवास र जनकपुरको जग्गा बेचेर 5 करोड रुपियाँ तिरिसक्नुभयो, तर साहुले अझै 5 करोड मागिरहेका छन्।
सञ्जय शाहले हजुर मलाई ठगी गरेछ। 1.5 करोड ऋण लिँदा त्यो म सब 4-5 करोड सर बुझाइसक्यो। 5-6 करोडको कागज पत्र मसु पनि राखेछ हजुर। मेरो जग्गा जमिन सब बुवा आमाको सर पत्नीको सबै जमिन हजुर रोका गराएछ हजुर।
त्यसैले उहाँ न्याय खोज्दै काठमाडौँ आउनुभएको हो र न्याय खोज्दै काठमाडौँ आउने उहाँ एक्लो हुनुहुन्न। सञ्जयबाट जस्तै गाउँका साहु रामबाबु राय यादवबाट ठगिएका पनि न्याय खोज्दै काठमाडौँमा आएका छन्।
अब यहाँ त हामी पीडित मान्छे हो। रामबाबुसँग हामी ऋण लियो 2070 साल 1 महिना 14 गते के 2,50,000, 19 गते 1 महिना 19 गते के 10.5 लाख रुपियाँ लिए। अनि त्यो मध्ये 43 लाख रुपियाँ मैले दिइसक्यो। अनि त्यस पछाडि जग्गा पनि मेरो जम्मा आफ्नो मनले बेचिहाल्यो कि पुरै जग्गा एक धुर मसँग सोधेर बेचेको छैन, उसैले बेच्यो। यो 17 17.5 काठा जग्गा उसैले रामबाबुले बेचिदियो कि 14 काठामा आफ्ना नाउँको जग्गा थियो त्यो बेचेर 43 लाख रुपियाँ मैले तिरेको छु कि 26 लाखको कागज गराएर अनि घरबारी अहिले उठाएर बा अहिले उठ्ने त म मेरो जग्गा खाली गर्दै कि त्यस्तो रामबाबुले भन्छन्। अहिले धम्की आइरहेको छ कि।
रामबाबु राईलाई 8 लाख रुपियाँ लिँदा 12,80,000 बुझाइसके, त्यो मध्यातमा जग्गा फिर्ता पाएको छैन।
ठग्ने रामबाबु राय यादव राष्ट्रिय जनता पार्टी राजपाका केन्द्रीय सदस्य हुन्। राजनीतिक आडमा ठगी भएपछि सर्लाही, महोत्तरी, धनुषा लगायतका जिल्लाका पीडितले सिंहदरबारसँगै जोडिएको महान्यायाधिवक्ताको कार्यालय पुगेर न्याय मागे।
ऊ 35,000 रुपैयामे हमर 4 कट्ठा जमीन बेईमानी कऽ लेलकै। हमरा घरवलाके दारू रुपैआके लिखा लेलकै। हम कहली कतेक ढौआ भेलै, अहाँ ढौआ लिउ अपन, हमर जमीन फिर्ता करू। तऽ एक दिन पूछे गेली तऽ कहलकै 1.5 लाख रुपैआ भेलौ। 1.5 लाख रुपैआ दोसर से लेके गेली तीरे तऽ कहै छै तोरा से 3 लाख रुपैआ लेबो। हमर गार्जियनो ओहि दिन से बेपता है, न गार्जियन भेटलै न हमरा घरमे से निकाल देलकै। हमरा दूगो बाल बच्चा छोट छोट रहै, ओहिना आब दोसरा तेसराके घरमे रह के कमाइ खाइ लगली।
पीडितका पीडा सुनिसकेपछि महान्यायाधिवक्ता खरेल र प्रहरी महानिरीक्षक खनालले चाँडोभन्दा चाँडो न्याय दिने आश्वासन दिनुभयो।
अब यी सबै के के मुद्दा आउँछ त्यो चाहिँ हामी हेर्छौँ। तर अब अहिले तपाईँलाई हामी यही यही गर्ने भन्दा पनि तपाईँले सम्बन्धित ठाउँमा लगेर हाम्रो चाहिँ जिल्ला प्रहरी कार्यालयमा त्यहाँ गएर तपाईँहरूको निवेदन पनि हामी लिन्छौँ। अब उहाँहरूसँगै पनि जानुहुन्छ। अनि त्यसपछि त्यसलाई तह लाउने काम, तपाईँले न्याय पाउने काम तपाईँले सबै कुरा पाउनुहुन्छ।
जति सकिन्छ जसरी सकिन्छ उसलाई कानुनको दायरामा ल्याउनुपर्छ, त्यो अगाडि आउँछ। तपाईँहरू सबैजना आएर आफ्नो सरकारको अगाडि आफ्नो कुरा राख्नुभयो, यो शोषणको एउटा रूप हो।
ऋण दिँदा बन्दकी मात्र होइन, रजिस्ट्रेसन नै पास गरेर घर जग्गा नै कब्जा गर्ने, ऋण लिएको भन्दा दोब्बर रकम तिरिसक्दा पनि ऋण चुक्ता नहुने र घर जग्गा साहुले कब्जा गरेर शोषण गर्ने गरेका छन्। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा बटुक राजगिरी, काठमाडौँ।